जकरियाको पुस्तक 6 अध्याय 15 पद, जो टाढा टाढामा छन् ती आएर परमप्रभुको मन्दिर बनाउन सघाउनेछन् र सर्वशक्तिमान परमप्रभुले मलाई तिमीहरू कहाँ पठाउनु भएको हो भनी तिमीहरूले जान्नेछौ। तिमीहरूले मन लगाएर परमप्रभु आफ्ना परमेश्वरको आज्ञा मान्यौ भनेदेखि सो हुनेछ। परमेश्वरले विगतका दिनहरूमा जस्तै वर्तमानका समयहरूमा पनि आफ्ना मानिसहरूसँग कुराकानी गरिरहनु भएको छ। परमेश्वरका अधिकारको कुराहरूको बारेमा हामीहरूले उहाँको वचन पवित्र बाइबलमा पढ्न र सुन्न पाउँदछौँ। यदि हामीहरूले उहाँको वचन पवित्र बाइबल पढ्दछौँ र सुन्दछौँ भने परमेश्वरका पवित्र वचनहरू हुन् ती सबै। हामी कहीँ परमेश्वरका वचनहरू हुन् भनेर कसैले भन्दछन् र हामीले सुन्दछौँ भने परमेश्वरका वचन वास्तवमा हुन् कि होइनन् भनेर जाँच गर्नको लागि पवित्र बाइबलमा हेरेर जाँच्न सक्दछौँ। सुनेका कुराहरू बाइबल अनुसार छन् भने मात्र विश्वास गर्ने गरौँ। परमेश्वरले हामीहरूसँग फरक फरक अवसरहरूमा, अवस्थाहरूमा, विभिन्न ठाउँ र परिस्थितिहरूमा कुराकानी गर्नुहुन्छ। अगमवक्ताहरूद्वारा, दर्शनहरूद्वारा, सपनाद्वारा हामीहरू परमेश्वरका शब्दहरू सुन्न सक्दछौँ। कतिपय समयहरूमा परमेश्वरका वचनमा उहाँका प्रतिज्ञाहरू पनि हुने गर्दछन् अनि ती प्रतिज्ञाहरू चाहिँ जब हामीले परमेश्वरका आज्ञाहरूलाई उहाँले भन्नुभए अनुसार पालना गर्दछौँ त्यसपछि मात्रै पाइन्छन्। ती प्रतिज्ञाहरू पुरा गर्नको लागि हामीहरूको लागि शर्तहरू पनि दिएको छ। ती शर्तहरूमा सबैभन्दा महत्त्वपूर्ण कुरा यही हो कि परमेश्वरका वचनहरूको पालना गरौँ। हाम्रो जीवनमाथि नियन्त्रण गर्ने पापहरूदेखि पश्चाताप गरेर आफूले गरेका पापहरू स्वीकार गर्दै त्यसदेखि फर्केर अगाडिको जीवनमा पश्चाताप गरे अनुसारको काम गर्दै र पश्चाताप गरे अनुसारको फल फलाउँदै परमेश्वरका पवित्र वचनहरू अनुसार आज्ञा पालन गर्दै जीवन बिताउनेहरूमाथि परमेश्वरले आफूले गर्नुभएका प्रतिज्ञाहरू पुरा गर्नुहुनेछ। यदि हामीमा कुनै परिवर्तन र रूपान्तरण नै भएन, त्यस्तो नभइकन नै हामीहरू आफ्नो इच्छाअनुसारको जीवन जिउँदै हिँड्ने हो भने अनि परमेश्वरले भन्नुभए अनुसार उहाँले आफ्नो प्रतिज्ञा पुरा गर्नु भएन भनेर कहिले पनि भन्न सक्दैनौँ। त्यसो भन्न मिल्दैन। परमेश्वरले अब्राहमसँग प्रतिज्ञा गर्नुभयो कि उनका सन्तानहरूलाई कनान देशमा बसोबास गराउनुहुनेछ, तर मिश्रदेखि कनानसम्म पुग्दा त्यस पुरानो पुस्ताको केवल यहोशू अनि कालेब मात्रै बाँचेका थिए। तर पनि नयाँ पुस्ता भने त्यस कनान देशमा पुग्यो। मिश्रदेखि निस्कँदा जति थिए ती सबै केवल 40 वर्षभित्रमा बाटोमै तिनीहरूको मृत्यु भयो, उनीहरू त्यहीँ मरे। परमेश्वरले गर्नुभएको प्रतिज्ञा तिनीहरूको नयाँ पुस्ताबाट पुरा गर्नुभयो। पुरानो पुस्ता आफू खुसी जीवन जिउँदै परमेश्वरका प्रतिज्ञाहरू आफ्नो जीवनमा पुरा होस् भन्ने इच्छा राखेका थिए। तिनीहरूको जीवनमा परमेश्वरले आफ्नो प्रतिज्ञा कहिल्यै पुरा गर्नु भएन। त्यसैले आउनुहोस्, परमेश्वरले हामीहरूसँग गर्नुभएको प्रतिज्ञा हाम्रो जीवनकालमा नै पुरा होस् भनेर हामीहरू परमेश्वरका आज्ञाहरूको पालना सम्पूर्ण तनमनदेखि गरौँ। परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिषित गर्नुभएको होस्।